यो पटकको निर्वाचनमा धनुषा क्षेत्र नम्बर 1 मा अचम्मै भएको छ। निर्वाचनको नतिजा आइसकेर आयोगले विजेता घोषणा गरिसक्दासम्म पनि त्यहाँबाट जित्ने वास्तविक सांसद को हो भन्नेमा सबैजना अन्यलमा छन्। किनकि निर्वाचन आयोगले विजेता नेकपाका मातृका प्रसाद यादवलाई घोषणा गरिसकेका छन्, तर सर्वोच्च अदालतको आदेशलाई हेर्दा त्यहाँको विजेता राष्ट्रिय स्वतन्त्र पार्टीका किशोर शाह बन्ने देखिन्छ। त्यसैले आउनुहोस् आजको यो भिडियोमा खासमा धनुषा 1 को यो विवाद के हो र त्यहाँका वास्तविक सांसद को हुन् त भन्ने बारे गहिराइमा गएर चर्चा गर्नेछौँ। चुनावको ठिक्क 2 दिन अगाडि अर्थात् फागुन 18 गते मौन अवधि सुरु भएको केही घण्टामा निर्वाचन आयोगको एउटा निर्णय आउँछ, जुन निर्णयमा भनिएको हुन्छ बैंकको कालो सूचीमा रहेको भन्ने उजुरी परेको र सो विषयमा प्रमाण जाँचबुझ गर्दाखेरि उजुरीमा भनिएको विषय सत्य रहेको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका किशोर शाह कमलको उम्मेदवारी खारेज गरिएको छ। आयोगको निर्णय आए लगत्तै किशोर शाह आफ्नो उम्मेदवारी कायम रहनु पर्ने भन्दै सर्वोच्च अदालतमा दुईवटा रिट लिएर पुग्छ, तर सर्वोच्चमा पेशी तोकिन्छ निर्वाचनको एक दिन पछाडि। फागुन 19 र 20 मा समाचारहरू आउन थाल्छ। धनुषा 1 को प्रत्यक्षतर्फको भोट यदि घन्टी चुनाव चिन्हमा हालियो भने त्यो गनिने छैन, अर्थात् बदर मानिनेछ, किनकि त्यहाँको उम्मेद्वारको उम्मेदवारी नै खारेज भएको छ। तर यता रासोपाले भने उम्मेद्वार नै नभए पनि प्रत्यक्षतर्फ घन्टीमै भोट हाल्न व्हिप चलाउँछ। त्यसपछि फागुन 21 गते निर्वाचन हुन्छ। निर्वाचनपछि देशैभर भटाभट नतिजाहरू बाहिर आउन थाल्छ, तर धनुषा 1 को भने मतगणना नै रोकिन्छ, किनकि रासोपाले उम्मेद्वार नभए पनि आफ्नो मत गर्नुपर्ने अडान राखिराख्छ। त्यसपछि उम्मेद्वार नै नभएको घन्टी चुनाव चिन्हमा परेको मतसँगै बाँकी मत पनि गर्न थालिन्छ। तर आयोगको निर्णय विरुद्ध किशोर शाह सर्वोच्च अदालत गएको कारणले गर्दा अहिले नै विजेता घोषणा नगर्नु र सर्वोच्चको आदेशपछि मात्रै घोषणा गर्नु भनेर केन्द्रीय निर्वाचन आयोगले जिल्ला निर्वाचन अधिकृतलाई 24 गते एउटा पत्र काट्छ। यति भएसँगै 164 स्थानको नतिजा आइसक्दा धनुषा 1 को भने रोकिन्छ, तर प्रचण्ड संयोजक रहेको दल नेकपाले त्यहाँको नतिजा सार्वजनिक नगरिएको भन्दै आपत्ति जनाउन थाल्छ। विवाद बढ्ने देखेपछि आयोगले पछि सर्वोच्च अदालतको निर्णय बमोजिम हुने भन्दै जम्मा 10,430 मत ल्याउने नेकपाका उम्मेद्वार मातृका प्रसाद यादवलाई विजय घोषणा गरिदिन्छन्, जबकि यहाँ रासोपाको उम्मेद्वारले त्योभन्दा धेरै मत ल्याएको थियो। त्यसपछि हिजो आफूलाई कालो सूचीमा राख्ने निर्णय विरुद्ध शाहले राष्ट्र ब्याङ्कलाई विपक्षी बनाउँदै दायर गरेको रिटमा सर्वोच्च अदालतले किशोर शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको नदेखेकोले गर्दा तुरुन्तै आफ्नो डाटाबाट किशोरको नाम हटाउन राष्ट्र ब्याङ्कलाई आदेश दिँदै शाहको नाममा अन्तरिम आदेश जारी गर्छ। सर्वोच्चको यो आदेशसँगै अब धनुषा एकमा को हो त निर्वाचित सांसद भन्ने कुरा अन्यल भएको छ। खैर, यसको टुङ्गो सर्वोच्चको अर्को आदेशबाट लाग्नेछ, किनकि शाहले सर्वोच्चमा दुईवटा रिट दायर गरेका थिए, जसमा पहिलो भनेको राष्ट्र ब्याङ्कको विरुद्ध, जसमा शाहको पक्षमा आदेश हिजो नै आइसकेको छ। अब दोस्रो भनेको आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्धको पनि सर्वोच्चमा रिट दायर गरेका छन्। यसको भने सुनवाई हुन बाँकी छ। आज आयोग र शाह दुवैलाई सर्वोच्चले छलफलमा बोलाएको थियो, तर हिजो जुन न्यायाधीशले यो मुद्दा हेऱ्यो आज पनि उही न्यायाधीशको पालो परेको भन्दै आजलाई हेर्न नमिल्नेमा राखिएको छ। खैर, अब धनुषा 1बाट को निर्वाचित दिने भन्ने कुराको अन्तिम टुङ्गो सम्भवतः भोलिको सुनवाईले तय गर्नेछ। साथै कर्जा सूचना केन्द्रको लिस्टमा किशोर शाह कालो सूचीमा नदेखेकोले गर्दा अब धनुषा 1बाट योभन्दा अगाडि प्रमाणपत्र पाइसकेका मातृका प्रसाद यादवको प्रमाणपत्र खोसिन सक्ने देखिन्छ, किनकि जसै सर्वोच्चले किशोर शाहको उम्मेदवारी सदर गरिदिन्छन् उसै फागुन 21 मा खसेको भोटको आधारमा उनको जित पक्का देखिन्छ। अन्त्यमा यो सबै हुँदा गर्दै गर्दाखेरि यहाँ एउटा गम्भीर प्रश्न चिन्ह कहाँनिर खडा भएको छ भने एक हप्ता अगाडि निर्वाचन आयोगलाई हो यो किशोर शाह भन्ने व्यक्ति त कालो सूचीमा छ भनेर रिपोर्ट बुझाउने त्यही निकायले, अनि एक हप्तापछि सर्वोच्च अदालतमा होइन यो किशोर शाह भन्ने व्यक्ति त कालो सूचीमा छैन भनेर अर्को रिपोर्ट बुझाउँछ त्यही निकायले। भनेपछि दाल में कुछ कालो त पक्का है। त्यसैले किशोर शाहको भन्दा पहिले खास छानबिन चाहिँ यो कर्जा सूचना केन्द्रको गर्नुपर्ने देखिन्छ। खैर, भएको यति हो। अब भोलि सर्वोच्चले के निर्णय गर्छ त्यो भने हेर्न बाँकी छ र सर्वोच्चको निर्णय नै धनुषा 1बाट सांसद को बन्ने भन्ने कुराको टुङ्गो लगाउने अन्तिम कडी देखिन्छ र त्यो भएपछि हामी तपाईँलाई अपडेट गर्नेछौँ। अहिलेको लागि भने त्यहाँको सांसद यही नै हो भनेर भन्न सक्ने अवस्था छैन।